नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल चार देशीय T20 सिरिजको फाइनलमा प्रवेश गरेको छ। नेपाल र हङकङ बीचको आजको खेल वर्षाका कारण रद्द भएपछि नेपालले फाइनलमा स्थान बनाएको हो। हङकङको मङकङ स्थित मिसन रोड ग्राउन्डमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेपछि घरेलु टिमले सुरुवातमा ब्याटिङको अवसर पाएको थियो। हङकङले 9 ओभरमा 3 विकेट गुमाएर 68 रन बनाएको अवस्थामा वर्षा सुरु भएपछि खेल रोकिएको हो। हङकङका अंशुमान रथ 17, जिसान अली 30 र निजागत खान 3 रनमा आउट भएका थिए। बाबर हयात र कलहान चालुले समान 1-1 रन बनाएको अवस्थामा वर्षा सुरु भएको थियो। बलिङमा नेपालका लागि ललित राजवंशीले 2 तथा नन्दन यादवले 1 विकेट लिएका थिए। तर रङ्गशाला क्षेत्रमा वर्षा नरोकिएपछि दुवै टिमले 1-1 अङ्क बाँडेका हुन्। नेपालले 3 खेलबाट 5 अङ्क बनाएर फाइनलमा स्थान बनाएको हो। अब नेपालले फाइनलमा कुवेतको सामना गर्नेछ। कुवेतले 3 खेलमा 4 अङ्क हात पारेको थियो। 3 अङ्क बनाएको हङकङ र कतारले भोलि तेस्रो स्थानका लागि खेल्नेछन्। जारी प्रतियोगितामा नेपाल अपराजित एकमात्रै टोली हो। आज बिहानै भएको अर्को खेलमा कुवेतले कतारलाई पराजित गरेपछि उसले फाइनलमा स्थान बनाएको थियो। यसअघि नेपालले कतारलाई 8 र कुवेतलाई 6 विकेटले पराजित गरेको थियो। अब फाइनल खेल भोलि हुनेछ। आइसिसी पुरुष अन्डर-19 विश्वकप एसिया छनौट भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। प्रतियोगिता अघि आज आयोजित क्याप्टेन्स मिटमा सहभागी 5वटै देशका क्याप्टेनले आफ्नो टिम विश्वकपमा पुग्ने दावी गरेका छन्। मूलपानीको तल्लो र माथिल्लो मैदानमा हुने प्रतियोगितामा आयोजक नेपालसहित अफगानिस्तान, युएई, ओमान र हङकङ सहभागी हुनेछन्। नेपाली युवा टोलीका कप्तान नरेन भट्टले 2 महिनादेखि तयारी थालेको र घरेलु समर्थकमाझ नेपाल प्रतियोगिताको शीर्ष स्थानमा रहँदै विश्वकपमा पुग्ने दावी गरे।
हाम्रो प्रिपरेसन एकदम राम्रो भइरहेछ, किनकि हामी 2-3 महिनादेखि प्र्याक्टिस एकदम राम्रो गरिरहेछौँ। प्र्याक्टिस सेसनहरू क्याम्प लागेछ, नेपाल क्रिकेट एसोसिएसनले गरेछ र अब सिरिजहरू धेरै राम्रो भइरहेछ भनौँ। अफगानिस्तान टुर भयो र हाम्रो दिल्लीको टिम पनि आयो र प्रिपरेसन एकदम राम्रो भइरहेछ।
अफगानिस्तान, युएई, ओमान र हङकङका कप्तानले समेत आफ्नो टोली विश्वकपमा पुग्ने लक्ष्यसहित नेपाल आएको बताए। प्रतियोगिताको तयारी स्वरूप नेपालले अफगानिस्तानसँग 3 खेलको अभ्यास सिरिज खेलेको थियो। सो सिरिजमा 2-1ले पछि परेको नेपालले दिल्ली अन्डर-19 विरुद्धको सिरिज भने 3-0ले क्लिन स्विप गरेको थियो। प्रतियोगिता अन्तर्गत नेपालले भोलि तल्लो मूलपानी मैदानमा युएईसँग प्रतिस्पर्धा गर्नेछ। सोमबार नेपालले ओमानसँग खेल्नेछ भने बुधबार हङकङ र आगामी शनिबार अफगानिस्तानको सामना गर्नेछ। सिंगल राउन्ड रोबिनको शीर्ष स्थानमा रहने टोलीले जिम्बाब्वे र नामिबियामा आयोजना हुने आइसिसी पुरुष अन्डर-19 विश्वकप 2026मा स्थान बनाउनेछ। निर्माण कार्य जारी रहेको मूलपानीको तल्लो मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय खेल हुन लागेको हो। डिफेन्डिङ च्याम्पियन ललितपुर सिटी एफसी तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलको प्लेअफमा प्रवेश गरेको छ। ललितपुरले लिगको पुछारमा रहेको बुटवल लुम्बिनी एफसीलाई 2-0 गोल अन्तरले पराजित गर्दै प्लेअफमा स्थान बनाएको हो। यससँगै तेस्रो जित हात पारेको ललितपुर प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ। हारसँगै बुटवल लुम्बिनीको प्लेअफ पुग्ने सम्भावना समाप्त भएको छ। ललितपुरको जितमा अनन्त तामाङ र सन्तोष खत्रीले 1-1 गोल गरे। ललितपुरले खेलको 23औं मिनेटमा सुरुवाती अग्रता लिएको थियो। मणिकुमार लामाको कर्नरमा अनन्त तामाङको हेडरले जाली चुमेको थियो। लुम्बिनीले 26औं मिनेटमा बराबरी गोल फर्काउने मौका गुमाए। प्रदीप लामाको प्रहारलाई ललितपुरका गोल रक्षक समित श्रेष्ठले बचाए। दोस्रो हाफको सुरुवातमै लुम्बिनीले अर्को अवसर खेर फाल्यो। कप्तान एरिक विष्टको क्रसमा सरोज तामाङले डिफेन्डरलाई छक्काएर हानेको प्रहारलाई ललितपुरका गोलरक्षक समितले रोके। खेल सकिन 2 मिनेट बाँकी रहँदा ललितपुरले दोस्रो गोल थप्यो। इमहोका पासमा सन्तोष खत्रीले उत्कृष्ट गोल गरे। यससँगै ललितपुर 2-0 को जितसहित प्लेअफमा प्रवेश गर्यो। अपराजित ललितपुरले 5 खेलमा 3 जित र 2 बराबरीसहित 11 अङ्क जोडेको छ। लिगको पुछारमा रहेको बुटवल लुम्बिनीले पाँचौं खेलमा जित हात पार्न सकेको छैन। उसले मात्र 1 अङ्क जोडेको छ। ऊ प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपाल सुपर लिग एनएसएल अन्तर्गत आज भएको पहिलो खेलमा झापा एफसीले पोखरा थन्डर्ससँग 1-1 गोलको बराबरी खेलेको छ। दशरथ रङ्गशालामा भएको खेलमा दुवै टिमले बराबरी खेल्दै 1-1 अङ्कमा चित्त बुझाएका हुन्। खेलको 12 मिनेटमा पोखराका स्टेफन समीर बिनोङको हेडर मार्फत दिएको पासमा सुदिल राईले निकै राम्रो प्रहार गरे पनि गोलकिपर नेमान्जाले बचाउ गरे। उनले 1 भर्सेस 1 को अवस्थामा राम्रो सेभ गरे। त्यसअघिको खेलमा बलियो धनगढीलाई समेत बराबरीमा रोक्न सफल भएको पोखराले आज लगातार आक्रमण बनायो। 15औं मिनेटमा मार्की समीर तामाङले बक्सभित्रबाट गरेको प्रहार गोलकिपरले नै बचाए। 17औं मिनेटमा बिनोङ र 18औं मिनेटमा आयुषको प्रहार पनि गोलकिपरको हातसम्म मात्रै पुग्यो। पोखराको उत्कृष्ट अट्याक सेभ गरेका नेमान्जा चोटका कारण 22औं मिनेटमा बाहिरिएका थिए। झापाले खेल सुरु भएको आधा घण्टा अघि पछि मात्रै राम्रो मुभ बनाएको थियो। कप्तान लाकेन लिम्बूको फ्री किक दोस्रो बार नजिकैबाट बाहिरियो। यससँगै पहिलो हाफ गोलरहित बराबरी भएको हो। दोस्रो हाफमा दुवै टिमले एक एक गोल गरे। 52 मिनेटमा छिरिङ लामालाई बिट गर्दै बिनोङले पावरफुल सट मार्फत गोल गरे। उनलाई आयुष खलानले पास मिलाइदिएका थिए। यो गोलसँगै पोखराले 1-0 को अग्रता बनाएको थियो। 65औं मिनेटमा झापा गोल फर्काउन सफल भयो। पोस्ट नजिकै पाएको फ्री किकमा लाजार आर्सिकले गोल गरेका थिए। यससँगै खेल बराबरी भएको हो। बराबरीसँगै झापाले 4 खेलबाट 4 अङ्क बनाएको छ भने पोखराको 5 खेलबाट 5 अङ्क नै छ। यी दुवै टिमलाई प्लेअफको सम्भावना कठिन बनेको छ। लिगमा झापाको 2 र पोखराको 1 खेल खेल्न मात्रै बाँकी छ। एनएसएलमा चौथो चरणका खेल सकिएसँगै प्लेअफ पुग्ने समीकरण पेचिलो बन्दैछ। लिगमा भोलि कुनै खेल हुने छैनन्। पाँचौं संस्करणको राष्ट्रिय 15 रग्बी च्याम्पियनसिपमा विभागीय टोली एपीएफले शानदार जित हात पारेको छ। च्यासल मैदानमा भएको खेलमा एपीएफले विभागीय डर्बी नेपाल पुलिस क्लबलाई 78-0 को फराकिलो अन्तरले पराजित गरेको हो। एपीएफका लागि स्क्रम हाफ विराजले राम्रो प्रदर्शन गरे। उनले खेलमा 3 ट्राई गरेका थिए भने 2 कन्भर्जन गर्न सफल भए। एपीएफले खेलको सुरुवातमा नै ट्राई गर्न सफल भयो। उसका लागि सुरज राणा मगरले शानदार ट्राई गरेर एपीएफलाई ब्रेक थ्रु दिलाएका थिए। यससँगै एपीएफले खेलमा स्वाफ्लिन सुरुवात गरेको थियो। उनले पहिलो कन्भर्जनमा पनि अङ्क जोड्न सक्यो। एपीएफले पहिलो हाफमै लगातार ट्राई गर्न सफल भयो। यससँगै एपीएफका विष्णु खत्रीले तेस्रो ट्राई गरेका थिए। उनले जर्सी नम्बर 1 ले दिएको पासमा फ्ल्याङ्कबाट सुन्दर ट्राई गरे, तर यसपटक भने कन्भर्जन असफल भयो। यससँगै पहिलो हाफमा उसले 19-0 को अग्रता बनाएको थियो। त्यसपछि लगातार अग्रता बनाएर एपीएफ पहिलो हाफमा 45-0ले अघि बढ्यो। पहिलो हाफभरि पुलिसले राम्रो मुभ समेत बनाउन सकेन। दोस्रो हाफमा पनि लगातार स्कोर गर्दै एपीएफले शानदार जित हासिल गरेको हो। यो खेलमा एपीएफका Biraj Shrestha man of the match घोषित भए। विराज फरवार्ड र ब्याकको बीचमा रहेर खेल्ने गर्छन्। यसैगरी गोर्खाली रग्बी क्लबले आजको दोस्रो खेलमा आर्मी क्लबलाई 30-10ले पराजित गरेको छ। गोर्खालीको शानदार जितसँगै प्रतियोगितामा उसको उत्कृष्ट यात्रा जारी छ। यो गोर्खालीको लगातार दोस्रो जित हो। प्रतियोगिताको पहिलो खेलमा नेपाल पुलिस क्लब 3 पटकको विजेता त्रिभुवन आर्मी क्लबसँग फराकिलो अन्तरले पराजित भएको थियो। गोर्खाली रग्बी क्लबसँगको पहिलो खेल विवादित भएपछि सो खेलमा एपीएफ 14-12ले पराजित भएको थियो। पाँचौं संस्करणमा मात्रै पुलिसले राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेको हो। आर्मीले यसअघिका 3 संस्करणमा उपाधि जितिसकेको थियो भने गोर्खाली रग्बी क्लब साबिक विजेता हो। जारी प्रतियोगितामा यिनै 4 टिमले सहभागिता जनाएका छन्। यो वर्ष नेपाली खेलकुद क्षेत्र परिणामका हिसाबले मिश्रित रह्यो। केही सुखद कुरा भए भने केही दुखद, तर वर्षभरि नै निरन्तर प्रतियोगिता आयोजना भए र अन्तर्राष्ट्रिय सहभागिता पनि निरन्तर भइ नै रह्यो। यो वर्ष हुने भनिएको राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति 3 पटकसम्म सर्यो, तर सञ्चालन हुने अझैसम्म छनक छैन। बाँकी प्रतियोगिता भने वर्षभरि नै सञ्चालन भए। आउनुहोस् वर्षको खेलकुदलाई फेरि एकपटक निहालौँ।
भलिबल, खोखो, सेपाक ताक्रो, कबड्डी र तेक्वान्दोका लागि वर्ष 2081 सम्झन लायक मात्रै होइन, ऐतिहासिक रह्यो। यी खेलमा देशलाई गौरव गर्न लायक नतिजा हात परे। पेरिस ओलम्पिक यसै वर्ष सम्पन्न भयो। ओलम्पिकमा नेपालले खास प्रदर्शन गर्न नसके पनि पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले प्यारालिम्पिक्समा काँस्य पदक जितिन्। गत भदौमा भएको प्यारालिम्पिक्समा पलेसाले नेपाली खेलकुदमा अहिलेसम्मकै सबैभन्दा ठूलो पदक जितेकी हुन्। काभा महिला भलिबल नेसन्स लिग गत साउनमा नेपालमै भएको थियो। सेन्ट्रल एसियाको महत्त्वपूर्ण प्रतियोगितामा नेपाल फाइनल पुग्यो। यसअघिका दुई प्रतियोगिताको उपाधि जितेको भए पनि नेपाल यो वर्ष भने फाइनलमा पराजित भयो। राम्रो प्रदर्शन गरेको नेपाली टिमले रजत पदक सुरक्षित गर्यो। पुरुष भलिबल कमजोर भए पनि महिला भलिबलमा यो वर्ष नेपालले दुई उपाधि जित्यो। पहिलो पटक भएको काभा महिला क्लब भलिबल नेपाल पुलिस क्लबले जित्यो। यो नेपाली भलिबलमा ऐतिहासिक उपलब्धि समेत हो। यति मात्रै होइन, नेपालले महिला काभा बीच भलिबलमा पनि स्वर्ण पदक जित्यो। यो स्वर्ण कमला पुन र मनिषा चौधरीको जोडीले जितेको हो। पुरुषतर्फ भने नेपाल उपविजेता बन्यो।
थाइल्यान्डमा भदौ 16 देखि 23 गतेसम्म भएको सेपाक ताक्रो विश्वकपमा नेपालले 1 स्वर्ण र 3 काँस्य पदक जित्यो। नेपाली टिमले मिक्स इभेन्टमा स्वर्ण पदक जितेको यो नै पहिलो पटक थियो। यससँगै नेपालले सेपाक ताक्रोमा कीर्तिमानी प्रदर्शन गरेको हो। नेपालले होप, मेन्स क्विड र मिक्स क्विड इभेन्टमा काँस्य पदक जितेको थियो। गत माघ पहिलो साता भारतको नयाँ दिल्लीमा भएको खो-खो विश्वकपमा नेपाल पुरुष र महिला दुवैतर्फको उपविजेता बन्यो। यो नेपालका लागि निकै ठूलो उपलब्धि थियो। नेपालले फाइनलमा भारतसँग हार बेहोरेको थियो। विश्वकपको पदकले नेपालमा खो-खो खेलको सम्भावना बढाएको छ, तर अहिलेसम्म पनि सरकारले विश्वकपमा पदक विजेता खेलाडीलाई पुरस्कृत गर्न भने कन्जुस्याइँ गरिरहेको छ। वर्षको अन्तिममा नेपालमा खो-खो खेलको फ्रेन्चाइज लिग समेत आयोजना भयो, तर त्यसले भने खासै चर्चा पाउन सकेन। कबड्डीमा यो वर्ष दुई महत्त्वपूर्ण कुरा भए। नेपालले एसियाली कबड्डी महिला च्याम्पियनसिपमा काँस्य पदक जित्यो। फागुनमा इरानमा भएको च्याम्पियनसिपको सेमिफाइनलमा भारतसँग 56-18ले पराजित भएर नेपालले काँस्य जितेको थियो। यता यो वर्ष नै पहिलो पटक पुरुषको फ्रेन्चाइज कबड्डी लिग आयोजना भयो। जनकपुर नाइट्सले उपाधि जित्यो। उल्लेख्य मात्रामा विदेशी खेलाडी उपस्थित भएको लिगमा नेपाली खेलाडीले पनि राम्रो पारिश्रमिक पाएका थिए। वर्षको अन्तिमतिर सरकार र नेपाल ओलम्पिक कमिटी बीचको विवादले खेलकुद प्रशासन अस्तव्यस्त रह्यो। चार खेल सङ्घलाई सदस्यता नदिई नेपाल ओलम्पिक कमिटीले अवैध निर्वाचन गरेको सरकारको आरोप छ। उसले अदालतको आदेश समेत अवज्ञा गरेर पहिले विशेष साधारण सभा गर्यो। त्यसपछि जीवनराम श्रेष्ठ तेस्रो कार्यकालका लागि निर्वाचित हुनकै लागि अनलाइनमा निर्वाचन गराएको सरोकारवालाले आरोप अझैसम्म लगाइरहेका छन्। यो निर्वाचन पनि नगराउन अदालतको आदेश थियो, जुन अवज्ञा भयो। तर अहिले ओलम्पिक काउन्सिल अफ एसियाले यो विवाद मिलाउने जिम्मेवारी पाएको छ। यही विवादका कारण अहिलेसम्म पनि 14औं दक्षिण एसियाली खेलकुदमा नेपालको सहभागिताबारे निर्णय हुन सकेको छैन। यही चैतमा भारतमा भएको साबा बास्केटबल प्रतियोगितामा नेपालको टाइम्स क्लब तेस्रो हुन सफल भयो। वर्षको अन्तिममा बास्केटबलले दिलाएको यो खुसीले नयाँ वर्षको शुभकामना समेत दिन्छ। वर्षको अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागितामा नेपाली कराते टोलीकी एरिका गुरुङले अस्ट्रेलियन ओपनमा स्वर्ण पदक जितिन्। नेपालबाट सहभागी 5 जना खेलाडीले नै पदक जित्न सफल भए। एरिकाले यसै वर्ष 20औं एसियन कराते च्याम्पियनसिपमा पनि रजत जितेकी थिइन्। उनले यो वर्ष खेलेका सबै प्रतियोगितामा पदक जितेकी छन्। यसै वर्षको गत कार्तिकमा बहराइनको मानामा स्थित अल अहली क्लबमा जुनियर समर गेम्स आयोजना भएको थियो। नेपाली बक्सिङ खेलाडी स्वस्तिका तिरुवा र नुर्बु शेर्पाले नेपाललाई स्वर्ण पदक दिलाए। स्वस्तिकाले 45 केजी मुनिको फाइनलमा ब्राजिलकी ओलिभिएरालाई पराजित गर्दै स्वर्ण जितेकी हुन्। नुर्बुले पनि फाइनल खेलमा ब्राजिली खेलाडीलाई पराजित गरेका थिए। यसबाहेक सबैजसो मार्शल आर्ट्सका घरेलु प्रतियोगिता निर्धारित समयमै आयोजना भएका छन्। एथलेटिक्सका Pokhara marathon, Nepalgunj marathon, Kathmandu marathon, protein run, Lumbini peace marathon जस्ता चर्चित प्रतियोगिता यो वर्ष पनि भएका छन्। तर दुःखको कुरा चाहिँ सङ्घीय सरकार र कर्णाली प्रदेश सरकारले निर्धारित समयमा राष्ट्रिय खेलकुद आयोजना गर्न नसक्दा खेलाडीमा अन्योलता छाएको छ। राष्ट्रिय खेलकुदको सचिवालय स्थापना भइसकेको भए पनि अहिलेसम्म प्रतियोगिताको तयारी कमजोर छ। त्यसैले यो वर्ष राष्ट्रिय खेलकुद आयोजनाका लागि असफल वर्ष साबित भयो। सायद आउँदो वर्ष यस्तो कमजोरीमा सुधार हुनेछ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।